माथि पार है। ए तेन्जिङ ब्रो, कस्तो हुँदैछ?
एकदम
मजा आउँदैछ होइन? हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। सदा चाहिँ आज पनि मैले एकदम इन्टरटेनमेन्ट खालको भिडियो ल्याएर उपस्थित भएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। अनि तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै अब चाहिँ हामी लागौँ यो भिडियोतिर। Good morning. Finally आज चाहिँ हामी गाउँदेखि ताप्लेजुङ बजारतिर लागिसकेको अवस्था। ब्रोहरूसँग बिहान बिहान भइसकेको छ। लुगा चाहिँ यो अस्तिदेखि लाएको लाएकै छ, अब वहाँ गएर फेर्नुपर्ने। पानी निकै मजाको पर्दैछ जस्तो छ ताप्लेजुङ बजारतिर, तर पनि हामी चाहिँ जाने हो। अब गाडी भनेको छैन, गाडीको हुटमा चढेर जाने हो भेट्टाइयो भने। हेरौँ, ब्रोहरूलाई यहाँनिर पर्खिराखेको अवस्था। हामी दुईजना चाहिँ आइसकेका छौँ। ब्रोले अब यहाँनिर माइक फिट चाहिँ गर्नुपर्ने हुन्छ, त्यसपछि चल्दिने हो।
चाहिँ फिट गर्नु पर्यो नि,
ताप्लेजुङ बजारको मौसम त्यस्तो छ, पुरै कुहिरो छ त्यो पर। लाल ब्रो यहाँदेखि आउँदैछ। हाम्रो डाँडामा पनि अहिले यस्तो यस्तै छ, गाह्रो गाह्रै छ पुरै। आज मौसमले च्यालेन्ज देला जस्तो छ। भरे दिउँसोको मौसम हेरौँ। आज हामी बजार पुगेर त्यसपछि ताप्लेजुङदेखि फेरि फिदिमसम्मको यात्रा छ गाइज। पुगेको पानी नै नपरी उसले छाता ओढिरहेछ। हाम्रो राम सरको घर। ओइ लालु,
किन तँ हिँडेको? मरेछ।
कहाँ हिँडेको ब्रो?
कहाँ हिँडेको जस्तो लाग्यो मलाई। ल।
यो अनुहार ठ्याक्कै के जस्तो छ। फाइनली हामी चाहिँ चट्ट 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 गइराखेको अवस्था है, आरामदायीसँगले। अब हेरौँ गाडी पाउँछौँ या पाउँदैनौँ, त्यसपछि गाडीमा चट्ट हुटमा जाने हो। गाडीमा त म त फेरि यस्तो यस्तो क्वाली हान्ने हो कि, यति खतरा तरिकाले क्वाली आउँछ है। गाह्रो छ गाडीमा हिँड्नको जति साह्रो मलाई पीडा, यति साह्रो पीडा लाग्छ कि मा कसम होइन, भमिट आएर है भित्रभित्रै थुकथुकी लागेर ओभरै साह्रो हुन्छ। तर पनि हेरौँ आज अब गाडीको हुटमा हुन्छ कि कता हुन्छ, मिलेर बसेर अगाडि जाँदाखेरि बहुत अच्छा लाग्ता है। लेकिन अब हेरौँ के हुन्छ गाइज। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि चाहिँ पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने त्यो सब्सक्राइब बटनमा तपाईँले सब्सक्राइब गरिदिनु होला, थिचिदिनु। मैले चाहिँ होइन यहाँ तलसम्म आएर चस्मा बिर्सेछु, चस्मा लिनलाई फेरि कुदेर गएर चस्मा लिएर फर्किँदैछु। ब्रोहरू चाहिँ अगाडि बढिसकेको छ। चस्मा लाएन भने फेरि यो के भन्छ पुरै टाउको दुखेर रिङ्गाटा चलेर त्यो खालको फिल हुन्छ। सो चस्मा ल्याउनै पर्ने हुन्छ, लाउनै पर्ने हुन्छ। बेला मौका चाहिँ लाउँदिनँ, प्रायः मोबाइलहरू कम्प्युटरहरू हेऱ्यो भने चाहिँ ओभरै धेरै टाउको दुख्ने हुन्छ। सो मलाई चस्माको धेरै आवश्यक पर्छ, त्यही भएर लिनु गएको सेसेर फ्यापे भइरहेको छु। गाइजहरू चाहिँ अगाडि गइसकेको छ, गाह्रो छ। गाइज मैले चाहिँ केटाहरूलाई भेटिसकेको अवस्था। हामी चाहिँ यो डाँडा आइपुगेको। अब यो ओह्रालोलाई ओह्रालो झर्नुपर्ने हुन्छ है। मौसमले ओभर च्यालेन्ज गरिसक्यो, पानी आउन थालिसकेको अवस्था। ब्रोहरूले छाता ओढिसकेको, म पनि अब छाता ओढ्ने हो। त्यसपछि चिलमा जाने हो, तल गाडी पाएन भने हामी हुटमा चढेर जाने हो। गाइज अहिले चाहिँ भने हामी सिस्ने पुगिसकेको अवस्था। अब गाडी पनि हामीले अहिलेसम्म भेटेको छैन, गाडीहरू आएको छैन। ब्रोहरू पछाडि छन्। अहिले चाहिँ पानी पनि खासै रोकिसकेको अवस्था छ। अस्ति हामीले आउँदाखेरि यो ठाउँको भ्लग गर्न पाइएन, सो अहिले चाहिँ गरिरहेको छु। ब्रोहरू पछाडि छन्। यस्तो छ, ओभर रमाइलो भइरहेछ। यहाँ चाहिँ अब एउटा सानो सिस्ने खोला छ, यो सिस्ने खोला तर्नुपर्ने हुन्छ हामीले। यहाँ चाहिँ अर्ग्यानिक पुल बनेको रहेछ, काठको पुल है। सक्नुहुनेछ सिस्ने खोला, यहाँ चाहिँ अर्ग्यानिक पुल छ है। यो चाहिँ काठको पुल हो। यहाँ छ खोला, यत्रो खोला गतिलो छ। यो टाइपको चाहिँ चिप्लियो भने त मा कसम यहाँ त गइन्छ यार, बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ।
चिप्लेर के कसम ब्रोहरू यस्तै छ। यो लिङ्खिम हो। अब चाहिँ यो फुङलिङ नगरपालिका 10 हो, फुरुम्बो। यो चाहिँ नगरपालिकामा पुग्यौँ हामीले। फक्ताङलुङ गाउँपालिका चाहिँ यहीँबाट अन्त्य गरेको अवस्था। यो बाटो चाहिँ कञ्चनजङ्घा जान्छ, अनि चाहिँ ओलाङचुङ गोला जान्छ। यो हो बाटो जाने है गाइज। हामी चाहिँ नगरपालिका पुगिसकेको अवस्था। मौसम ओभर दामी भइरहेछ। आउँदा पनि पानी पर्यो, जाँदा पनि पानी पर्यो। हाम्रो त भाग्य नै यस्तो रहेछ गाइज, गाह्रो छ नि। ओभरै पसिना आएको अवस्था। यहाँनिर एउटा घर छ, यहाँनिर मुनतिर लासहरू पोलेपछि चाहिँ यहाँनिर बसेर खाजा खाने ठाउँ छ है। यो ठाउँ चाहिँ लास्टै तल हो, तमोर खोला छ मुनतिर। सो हामी यहाँ पुगेको अवस्था गाइज। अगाडि चाहिँ हामीले हिजो अस्ति आउँदा यो भिडियो गर्न पाएन। आज चाहिँ सानिमा हाइड्रो पावरले तमोर खोला फटक्कै फर्काइसकेको छ, काम बन्द छ। पोहोर पनि मैले यो ठाउँको चाहिँ भिडियो गरेर तपाईँहरूलाई देखाइदिएको थिएँ। अहिले चाहिँ यो अवस्थामा पुर्याइसकेको छु काम गरेर। अवस्था दामी छ, हाइड्रोले काम गरिरहेछ मस्ती। यो मित्लुङ फुरुम्बो है, यो पारी चाहिँ सावादिन हो, देख्न सक्नुहुनेछ। यहाँनिर खोला कुद्यो। यो चाहिँ लगभग पानी यहाँ जम्मा गर्नको लागि हुनसक्छ। यहाँ थोरै दुलो मात्रै छ, अनि चाहिँ यो पुरै बन्द गरेको छ, पानी जम्मा गर्ने होला यो।
बनाएको छ आम्मो, यहाँदेखि पानी जम्मा गरेर के गर्ने यहाँ?
त्यहाँनिर चाहिँ पानी कति चाहिने हो छ्याप छ्याप पार्ने होला। यता चाहिँ ओभरफ्लो जाने होला, ओभर पानी चाहिँ यता जाने होला तेन्जिङ।
सबै एकै ठाउँमा पो हाल्यो। त्यस्तो हो,
उतापट्टिबाट चाहिँ उता लगेर बिजुली निकाल्ने हो यो उतापट्टिबाट चाहिँ।
यो बच्चाको लागि बनाएको हो।
यस्तो काम हुँदैछ, त्यो पर
त्यो उतो पर सुरुङतिर छिराउन आँटेको हो।
काम गर्दैछ।
त्यो सुरुङ ल्याएको छ नि, त्यता पानी छिराउन आँटेको हो।
त्यतै कता हुन्छ हौ, दुईवटा छ सुरुङ होइन, काम हुँदैछ त्यहाँनिर। यो टाइपको छ है गाइज। ओके, सानिमा हाइड्रो पावर तपाईँहरू नआए पनि यहाँ म देखाउँदैछु। ब्रोहरू टक्क भिडियो गरिराखेको अवस्था। यहाँदेखि झऱ्यो भने एकैचोटि खैरा छैन, तल मरिन्छ फ्ल्यात्तै। ओके गाइज, हामी लाग्यौँ। खाएको गर्मी छ यस्तो, आमामा मा कसम कति धेरै चिसो रहेछ हौ। सो हामी चाहिँ मित्लुङ आइपुगेको। अस्तिको भ्लग चाहिँ हाम्रो यहीँ अन्त्य भएको थियो। आज अब गाडी भेटेको छुइनँ अहिलेसम्म, अब हेरौँ।
यता लाउनु न लाइटर।
सर्टकट रोड बाटो आएको होइन, यहाँनिर गाह्रो होला जस्तो छ। आज यो होला डुबाएँ यार केटाहरूलाई।
खतम भइगयो नि यार। माथिबाट जानु, माथिबाट।
आओ लास्टमा त हामी डुबेको अवस्था। अब यहाँ पर्ने हुन्छ। अब प्यान्ट भिज्यो कहाँदेखि? अब मा कसम, अब मा कसम होइन, माथि यहाँ डुबियो। मा दामी भयो यार, खतम भयो फाइनली। होइन यहाँ अब म फाइनल्ली हो, तिमी म भिजेँ कि तिमीलाई बोक्छु म, बोकेर अब तार्छु,
अब परम दाइले मलाई बोक्नुहुन्छ पछाडि। ओ हो हो,
बोकेर होइन हामी उद्धारको।
आयो छाता पर फाल्नु त पारी,
मा कसम कसम लालेले जाने छ के, लालेले जाने। अब म मा कसम होइन, हातमै बोक्दा पनि हुन्छ, त्यहाँ लाउँदा पनि पर्दैन।
समात्नु पर्यो नि त तपाईँलाई।
यस्तो पार न, भिडियो नगर्ने।
भिडियो गर्ने
आ टुङ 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 यस्तो हुन्छ के। अब हामी चाहिँ कम्पिटिसनमा छौँ, तल केटो छ उसले जित्ने भयो।
यहाँ बिर्सेछु खोला छ भनेर त, खोला छ यहाँनिर। अब म चाहिँ यहाँ भिजिसकेको अवस्था, अब ब्रोलाई चाहिँ मैले बोक्नै पर्ने अवस्था।
म चाहिँ पदम दाईको पुई चढेर जाने हो, तर थाम्नु है कसम फेरि लड्यो भने त म त मर्छु होला नि।
ल हो, खुट्टा नचेप है,
आइया यहाँ हेर्नु होला, अब माटोको बित्ता कसम आमा रिङ्गाटा छुट्दो रहेछ त।
खुट्टा अलिक माथि पार न,
ल अझै डुबो
तल हेर्नु हुँदैन, माथि पार है।
आइ
ए नि
ओ माको चाहिँ रिङ्गाटा तल यार मलाई त आमु अलिक पर राख्नु है मलाई।
यो भनेको सुविधा हो के, लिङ्खीमा आउँदाखेरि हामी यस्तो सुविधा गरिदिन्छौँ। हामी चाहिँ फाइनल्ली खोला तरिसकेको अवस्था, बोकेर तारेको।
मलाई बोकेर पदम दाइले तार्नु भएको खोला।
गहिरो रहेछ यार खोला,
आमो रिङ्गाटा पो छुट्दो रहेछ त।
मुनि हेर्नु हुँदैन नि, पारी हेर्नुपर्छ खोला तर्ने बेलामा। कहिले पनि लामो खोला फिन्जेको छ भने आफूले तर्दा पारी हेरेर तर्नुपर्छ, मुनि हेरियो भने चाहिँ रिङ्गाटा चल्छ।
हामी चाहिँ अहिले यहाँ भर्खरै खोला तरिसक्यौँ। रोडे रोड जाँदै
फाइनल्ली गाइस हामी चाहिँ गाडी भेटाएको अवस्था। अहिले चाहिँ हामी चट्टसँगले यो हुटमाथि चढेको छौँ दुईजना, अरू लाल सर यता झुन्डिरहेछ। यहाँ ओभर दामी छ, हिलोहरू ओभर छ। ओबै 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 गाडी छ तल, हामी छौँ माथि, मान्छेहरू छन् तल। गाइस यस्तो छ हुटमाथिबाट सन न न न न न न न हुनु नु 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 गइरहेछ।
पर्दैन, लुगा सबै सिकाइराखेको छ, लगाइहाल्छु भन्छ।
गाह्रो छ, बिजोग बिजोग छ हामीलाई यहाँनिर गाडीमा झुन्डेर हिँड्नको लागि। अहिले चाहिँ हामी पानी सार कटेको अवस्था हाङदेवामा छौँ अहिले। अब यो तेर्सो बाटो छ अलिकति, यहाँ अलिकति डेन्जरै छ, दह्रो समातेर बस्नुपर्ने रहेछ, त्यति मजाले
अरे यस्तो बाटो त
भिडियो गर्न पाइएन है यहाँनिर। अब यस्तो छ बाटो, दह्रो समात्नु पर्ने हुन्छ, उँधोपट्टि कोल्टिन्छ।
साँचै जाँदो रहेछ यार। म त अबदेखि यसमा चढ्दिनँ है पदम दाइ।
तेरिका दुःखदायी छ, पानी परिरहेछ, फेरि पानी परिरहेछ परिरहेछ, महाकसम पानीले हानेको हानेको छ।
म यस्तो पानीले बोती हानिरहेछ हामीलाई।
हामी चाहिँ चिलमा हो। जे होस् तेन्जिङ ब्रो, कस्तो हुँदैछ?
पानी यस यस एकदम बबाल। लास्टै डर लागिरहेछ मलाई।
मजा आउँदैछ होइन?
यस्तो यात्रा नगराउनु होला अबदेखि।
आज बबाल हुँदैछ।
तातो
तेन्जिङलाई त मजा भइरहेछ, अघि खोला तर्नु पनि परेन।
खोलामा पनि पदम दाइले बोकेर तार्नु। पानी लास्टै बबाल आएछ हौ,
पानी अलिकति ठुलो ठुलै परिरहेछ, हामीले छाता ओढ्नु पर्ने हो कि भन्ने लागिरहेछ।
पानी ठुलो आयो गाइस। हामी गाडी भेटाएर गाडीमा चढ्यौँ चढ्न चाहिँ, तर
यस मजा आइरहेछ है गाइज।
सबसे टपमा छ।
आज गाइज भर्खरै हामी चाहिँ यहाँ बजार पुगेको। ओ my God, हुटमा चढ्दा त मा कसम यति साह्रो पर्यो है, फेरि गाडीले मात्ने यार, मुनि बस्दाखेरि गाह्रो छ नि हो। त्यही भएर होइन यहाँनिर भर्खर हामी यहाँ आइपुगेको छौँ। पुरै गन्दे भइरहेछ, पुरै प्यान्टहरू चिसै छ है, पानी परिराखेको छ अहिले पनि, मौसम ओभर खराब छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै आजको भिडियो चाहिँ यति नै। हवस् त, बाई।